तपाईँ चाहिँ एउटा कार्यक्रममा जानुपर्ने भयो, होइन, कुनै भनौँ न मेला महोत्सवमा जानुपर्ने भयो, ठिक्क तपाईँको कलेजको परीक्षा पनि छ, फाइनल इक्जाम पनि छ भनेपछि के गर्नुहुन्छ? कार्यक्रममा जानुहुन्छ अथवा इक्जाम दिनुहुन्छ?
त्यो बेलामा चाहिँ गाह्रो नै हुन्छ मलाई। अब कार्यक्रममा गएर पढाइ छोड्न पनि सक्दिनँ। अब पढाइमा गएर कार्यक्रममा जनताहरूले चाहेकोलाई कला देखाउन पनि अब रोक्न सक्दिनँ।
होइन, तपाईँ जनतालाई कला देखाउँछु, जनताले साथ सपोर्ट गरेपछि म अगाडि बढ्छु त तपाईँले भनिराख्नु भएको छ, होइन?
हजुर।
जनताहरूलाई इन्जोय दिलाउनको लागि, इन्टरटेनमेन्ट गराउनको लागि, त्यो इन्जोय गराउनका निमित्त तपाईँ चाहिँ दोहोरी क्षेत्रमा प्रवेश गर्नुभएको हो नि त।
हजुर।
तपाईँले त्यही बेलामा कार्यक्रम भएकै बेलामा परीक्षा दिन जानुभयो भनेपछि त जनताहरू रुष्ट हुन्छन् होला नि, श्रोताहरू, तपाईँलाई सुन्ने श्रोताहरू, दर्शकहरू त रुष्ट हुन्छन् होला नि, के गर्नुहुन्छ?
त्यो बेलामा अब रिक्वेस्ट गर्ने सकेसम्म अब आफ्नो परीक्षा पनि रोक्नु भएन। सानैदेखि बुवा आमाले दुःख गरेर पढ्छ के गर्छ भन्ने सोच पनि गर्नुभएको होला उहाँहरूले पनि, त्यो पढाइ पनि रोक्न सक्दिनँ।
त्यसो भए तपाईँले पढाइ पनि सँगै लानुहुन्छ, तर त्यो टाइमलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ यहाँले?
त्यो टाइम म्यानेज गर्न सकुला सायद, कतिको टाइम मिलाउन सकिन्छ त्यही अनुसार। पढाइमा पनि दिनै पर्यो, अलिकति टाइम दिनै पर्यो। लोकगीत क्षेत्रमा मात्रै लागेर पढाइलाई पछाडि नै छोड्छु भन्ने सोच त हुँदैन, त्यस्तो गर्नु त भएन। पढाइलाई पनि साथमै लगेर लोकदोहोरी क्षेत्रलाई पनि अगाडि सँगसँगै लैजाऊँ कि सकेसम्म दुइटैलाई सँगै म्यानेज गरेर अगाडि बढाऊँ भन्ने सोचिरहेको छु।